नमस्कार अनि हार्दिक सुस्वागतम। जुनकिरी रोदी क्लब दरबारमार्गको प्रस्तुति कार्यक्रम जुनकिरी रोदीघर लिएर हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता शङ्कर छेत्री।
र म कार्यक्रम सञ्चालिका बबिता बानियाजेरी।
कार्यक्रम जुनकिरी रोदीघर अबदेखि तपाईँले Junkiri Rodi club YouTube channel, mister Shankar Chhetri YouTube channel र जेरी इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत तपाईँले देश विदेशमा जतासुकै हेर्न सक्नुहुन्छ।
विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै मौलिक पहिचान बनाइराखेको हजारौँ पाहुनाहरूको रोजाइमा रहेको जुनकिरी रोदी क्लबमा हामीले यो कार्यक्रमको छायाङ्कन सुरुवात गरिसकेका छौँ।
जुनकिरी रोदी क्लब भन्ने बित्तिकै तपाईँलाई कहाँ छ भन्ने जस्तो पनि लाग्छ होला। धेरै साथीहरूले फोन गरेर पनि सोध्नुहुन्छ हामी आउन खोजेको तर कहाँ छ भनेर, कतिलाई अन्यल पनि छ। यो काठमाडौँको मुटु दरबार मार्गमा रहेको छ, आई क्लबको माथि। अथवा तपाईँ दरबार मार्गमा आइसकेपछि वाणिज्य ब्याङ्क सम्झिनुहोला, त्यसको अपोजिटमा I club छ, त्यसको फर्स्ट फ्लोरमा हाम्रो जुनकिरी रोदीघर छ। मजाले आएर गीत सङ्गीतसँग रमाउन सक्नुहुन्छ जुनकिरी रोदी क्लबमा, होइन?
हजुर, र आज चाहिँ हामी एकदमै दोहोरीमा आफूलाई छुट्टै रूपमा स्थापित गर्न सफल केही नवकलाकारहरूलाई लिएर यहाँहरू समक्ष मनोरञ्जनको लागि आइपुगेका छौँ। अब ढिलो नगरिकन हामी कलाकारको परिचयबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
कलाकारको परिचयतिर जानुभन्दा सुरुमा पुरुषतिरको परिचय सुरु गर्ने कि महिला?
आज महिलाहरू अलि छिटो गाम्ला जस्तो गरेर आउनु भएको छ होइन, महिलाहरूबाट नै परिचय गराउन पर्छ कि जस्तो मलाई लागिरहेछ।
हामी छेउबाट सुरु गर्छौँ। उता छेउमा सबैले चिनिरहेका अनुहार छ, उहाँ पनि हाम्रो जुनकिरी रोदी क्लबमै कार्यरत हुनुहुन्छ। धेरै प्रतियोगितामा उहाँले उत्कृष्ट अवार्ड पनि पाइसक्नु भएको छ, कतै प्रथम कतै द्वितीय पनि भइरहनु भएको छ। हाम्रो जालुमाया गुरुङलाई स्वागत छ जुनकिरी रोदी क्लबकै कार्यक्रममा। र यतातिर हाम्रो हुनुहुन्छ, आज लिड गर्दै हुनुहुन्छ यो एपिसोडमा।
हाम्रो दर्शकलाई लागिराखे होला त्यो बच्चालाई भर्खरको त्यो नाबालिकाले के गीत गाउँछ रे होला जस्तो लागेको होला। उहाँ चाहिँ अलिकति कदले सानो हुन्छ तर कला गला उहाँको ठुलो छ, क्षमता एकदम उत्कृष्ट खालको छ। बागलुङदेखि तारा थापा हुनुहुन्छ। यसै गरी यतापट्टि भँगेरी चरीको नामले प्रसिद्ध गायिका हुनुहुन्छ, उहाँ पनि हाम्रो जुनकिरी रोदी क्लबको सदस्य हुनुहुन्छ। निकै सुमधुर आवाजको धनी गायिका अनुजा पुडासैनी। यतापट्टि छेउको त्यो सबभन्दा राम्री को होला, त्यसको नाम कति बेला भन्ला जस्तो पनि लागिराख्यो होला दर्शकलाई। उहाँ पनि जुनकिरी रोदी क्लबकै एकजना सदस्य हुनुहुन्छ। उहाँ नृत्यमा र गायनमा एकदम पारङ्गत हुनुहुन्छ। सरस्वती गुरुङ धनगढीबाट हुनुहुन्छ उहाँ।
र हाम्रो बबिता बानियाजेरी जो यो कार्यक्रमको सञ्चालक र जुनकिरी रोदी क्लबको सञ्चालिका पनि हुनुहुन्छ, होइन?
मलाई त चिन्नु भएकै छ।
र म शङ्कर छेत्री, अघि पनि मैले भनिसकेको छु, म पनि यसै रोदी क्लबको सञ्चालक मध्येको एक हुँ। र यतातिर हाम्रो अर्को गायक हुनुहुन्छ, उहाँ पनि बागलुङी छिटो हुनुहुन्छ, परमेश घिमिरे बागलुङबाट हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई नमस्कार गरिदिनु होला। र यता हाम्रो आज लिड गर्दै हुनुहुन्छ एपिसोडमा चिज गुरुङ गोर्खाबाट। र उतातिर हाम्रो अर्को गायक हुनुहुन्छ विजय बानी, उहाँ पनि गोर्खाबाट हुनुहुन्छ। तपाईँले चिनिराखेका अनुहारहरू हुनुहुन्छ। र यति बेला हाम्रो वाद्यवादनको साथीहरूको पनि त परिचय गराउनु पर्यो, होइन?
वाद्यवादनमा यता हार्मोनियममा हामीलाई साथ दिनको लागि उहाँ निकै मिठो गीतहरू पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। केही एल्बम बजारमा छन् आधुनिक गीतको उत्तम खड्का हुनुहुन्छ, उहाँ खोटाङबाट हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, समितिको अध्यक्ष हो।
उहाँ जुनकिरी रोदी क्लबको सञ्चालकको अध्यक्ष पनि हुनुहुन्छ
त्यसै गरी यता बाँसुरीमा यहाँहरूको चिरपरिचित अनुहार हाम्रो पूर्ण थापा हुनुहुन्छ। त्यसै गरी यता जोर मादलमा हामीलाई साथ दिनको लागि एकदम चिरिच्याट्ट परेर कति बेला गीत गाउला र मादल बजाइहालौँला जस्तो गरेर बस्नु भएको छ हाम्रो महेन्द्र तिवारी अनि भरत भट्ट।
र भरत भट्ट हुनुहुन्छ।
त्यसै गरी उता अक्टोप्याडमा कालो टोपी रातो कपडा लगाएर एकदम उज्यालो भएर सबैभन्दा उज्यालो मान्छे बसिरहनु भएको छ हाम्रो यादव पोखरेल दाई, उहाँ पनि जुनकिरी रोदी क्लब सञ्चालक समितिको एकजना सदस्य हुनुहुन्छ। र त्यसै गरी आजको यो कार्यक्रममा हामीलाई एकदम उत्साह प्रदान गर्नको लागि जुनकिरी रोदी क्लबका अन्य सदस्यहरू पनि पछिल्लो बेल्टमा बसिरहनु भएको छ। उता हाम्रो दिपिका बहिनी हुनुहुन्छ,
हाम्रो अटल राई हुनुहुन्छ, हाम्रो जुनकिरी रोदी क्लबमा धेरै बाजाहरू बजाउने र आधुनिक गीत एकदम मिठो गाउने गायक हाम्रो अटल राईलाई पनि स्वागत छ। र त्यस्तै
त्यसै गरी हाम्रो लोकेन्द्र खड्का भाइ, हाम्रो दिपिका, हाम्रो सपना बहिनी, यसै गरी यता हाम्रो सबिना र कविता, यो दुईटी मेरो आफ्नै बहिनीहरू हुन्। यतापट्टि अम्बिका बहिनी एकदम मिठो गीत गाउनुहुन्छ। आउने एपिसोडहरूमा यहाँहरूले उहाँहरूको गीत सुन्नुहुनेछ। र हामीले कलाकारको परिचय गरिसकेका छौँ। अब ढिलो नगरिकन यिनीहरू बोल्नभन्दा गीतै गाइदियो हुन्थ्यो जस्तो भइसकेको छ दर्शकहरूलाई। अब हामी गीततर्फ नै लाग्छौँ। सुरु कसले गर्ने? ताराले गर्ने।
हाम्रो ताराजीले सुरु गर्ने भाका के रोज्नु भएको छ चिजी?
हातमा रातो झोला।
ए, हातमा रातो झोला,
हातमा रातो झोला निकै मिठो अनि कर्णप्रिय गीत परेको छ। एकनारायण भण्डारी लगायत यसको सबै स्रष्टा सर्जक गायक गायिकाहरूलाई सम्मान गर्दै अनि सम्झिँदै हामी यति बेला यो गीत सुरु गर्छौँ ताराको आवाजबाट।
सम्मान गर्दै। ल अब ताराजीले सुरुमा के भन्नुहुन्छ त? हाम्रो चिजी दोहोरी फर्काउनलाई रेडी भएर बस्नु भएको छ। अब सुरु गरौँ है त दोहोरी।
हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला, हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला।
बोक्या छ झोला आँगनीमा उभिएको को होला? हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? बोक्या छ झोला आँगनीमा उभिएको को होला? हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला?
स्याबास।
हे हिँड्दा हिँड्दै फतक्कै गलेमा बास पाइन्छ कि चैमरी घलेमा।
नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शङ्कर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोदी क्लब जुनकिरी रोदी क्लब दरबारमार्ग। नेपाली मौलिक गीत सङ्गीतसँगै रमाउनको लागि जानै पर्ने ठाउँ जुनकिरी रोदी क्लब। खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म। स्थान दरबारमार्ग काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड, I club भएको भवनको पहिलो तलामा। प्रोपाइटर बबिता बानिया जेरी, शङ्कर छेत्री, उत्तम खड्का र यादव पोखरेल। सम्पर्क मोबाइल नम्बरहरू। म्यारेज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ। एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोदी क्लब दरबारमा काठमाडौँमा है त रमाउनकै लागि।
हे उभिरह्यो मूर्ति झैँ भएर सोध्नु पर्यो नजिकै गएर। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? ए मूर्ति झैँ भएर सोध्नु पर्यो नजिकै गएर। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला?
हे बोल्न थाल्यो यही आँखा मारेर, बस्नु पर्यो चकटी सारेर। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला? यही आँखा मारेर बस्नु पर्यो चकटी सारेर। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला?
हे नौलो मान्छे छैन म चिनेको, को हजुर कहाँ जान हिँडेको? हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? छैन म चिनेको, को हजुर कहाँ जान हिँडेको? हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला?
हे घर एउटै छ ध्यान यतै सर्यो, दुनो भैँसी खोज्दैमा रात पर्यो। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला? ध्यान यतै सर्यो, दुनो भैँसी खोज्दैमा रात पर्यो। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला? हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला?
हे को हौ तिमी चिनेसी ल्याउने छ मेरो भसी असारमा बेहुनी छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? चिनेसी ल्याउने छ मेरो भसी असारमा बेहुनी छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला? हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला?
हे सारा गाउँघर नखोज्दा पाइएको, तर मलाई तत्कालै चाहिएको। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला? नखोज्दा पाइएको, तर मलाई तत्कालै चाहिएको। हातमा रातो झोला, हातमा रातो झोला, तोला भएर पहिला भैँसी देखाउ त लएर। हातमा
हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। मोल तोला भएर पहिला भैँसी देखाउ त लएर, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
अब रात पऱ्यो फेरि जाने।
हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे भोलि लान्छु लाँदिन आज म देखाउँदैनन् झपक्कै साँझमा। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। लाँदिन आज म देखाउँदैनन् झपक्कै साँझमा। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे भन्देऊ न त अब के गर्ने हो, आज यतै बास बस्न पर्ने भो।
हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। अब के गर्ने हो आज यतै बास बस्न पर्ने हो। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
ए दिनलाई त दिन्छु बास बस्नलाई, तर पाउन्न घरभित्र पस्नलाई। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। दिन्छु बास बस्नलाई, तर पाउन्न घरभित्र पस्नलाई। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे भैँसी किन्नी आएको छु मुढामा, सुत्छु बरु गोरुको डुँडामा।
ए भसी आफ्नो बनाउँदै बनाउँदै फर्किन्छौ कि गोबर झैँ गनाउँदै। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए बनाउँदै बनाउँदै फर्किन्छौ कि गोबर झैँ गनाउँदै। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे कि बास बस्न नदिने हो त, मै गनाउँछु गनाइनी के भो त।
हे बास्ता दिन्छु हुन्न मन मैलाउन, फेरि थाल्ला त्यहीले रोग फैलाउन। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हुन्न मन मैलाउन, फेरि थाल्ला त्यहीले रोग फैलाउन। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे सिरानी यहीँ छ के रहेछ बोरामा, केही नि हुन्न किसानको छोरामा।
हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। के रहेछ बोरामा, के नि हुन्न किसानको छोरामा। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे फेरि पैसा सकेला गन्दैमा, सब रोग लाग्छ किसानी भन्दैमा। हातमा रातो झोला, हातमा रातो झोला, मान्छेको
नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शङ्कर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोदी क्लब जुनकिरी रोदी क्लब दरबारमार्ग। नेपाली मौलिक गीत सङ्गीतसँगै रमाउनको लागि जानै पर्ने ठाउँ जुनकिरी रोदी क्लब। खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म। स्थान दरबारमार्ग काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड, I club भएको भवनको पहिलो तलामा। प्रोपाइटर बबिता बानिया जेरी, शङ्कर छेत्री, उत्तम खड्का र यादव पोखरेल। सम्पर्क मोबाइल नम्बरहरू। म्यारेज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ। एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोदी क्लब दरबारमा काठमाडौँमा है त रमाउनकै लागि।
हे बरु गल्ती भए सचाइन्छ, सानो तिनो रोग आफै पचाइन्छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। भए सचाइन्छ, सानो तिनो रोग आफै पचाइन्छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
ए यस्ती थिएन हेर त पहिलामा खेल्दा उची धुलो र मैलामा। थिएन पहिलामा खेल्दा उची धुलो र मैलामा। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे कुराकानी भइसक्यो अति, बरु चलाउ भैँसीको मोल कति। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। भइसक्यो अति, बरु चलाउ भैँसीको मोल कति। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे के गर्छौ त महँगी हट्दैन, एक लाख भन्दा एक सुको घट्दैन। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। महँगी घट्दैन, एक लाख भन्दा एक सुको घट्दैन। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे मोलतोल गर्दै अगाडि सरी छौ, घरको मुली आफै झैँ गरी छौ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। अगाडि सरी छौ, घरको मुली आफै झैँ गरी छौ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे तिमी पाउन बोल्नलाई धक लाग्छ, आफ्नै देवर हुन् क्यारे हक लाग्छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए बोल्नलाई धक लाग्छ, आफ्नै देवर हुन् क्यारे हक लाग्छ। हातमा रातो झोला, ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे कुरा गर्ने अनेकौँ बाटा छन्, कि त देवर बोल्दैनन् लाटा छन्। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। अनेकौँ बाटा छन्, कि त देवर बोल्दैनन् लाटा छन्। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे हेर्ने जिम्मा भाउजूलाई लाका छन्, छैनन् देवर विदेशमा गएका छन्। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। भाउजूलाई लाका छन्, छैनन् देवर विदेशमा गएका छन्।
भैँसी ल्याएर राखिनौ किन त, हातमा रातो झोला, झोला यति राम्री मान्छेको माया कस्तो होला।
हो त नि।
आजको दिन त भैँसी ल्याएर राखिनौ किन त, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे एउटा भँसी बान्या छु मेरो, के गर्ने खै सानो छ कटेरो, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। बान्या छु मेरो, के गर्ने खै सानो छ कटेरो, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे टुकी बाल्दै हेर्नलाई जान्छु, तिमीलाई हल्का हुने भो म लान्छु। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हेर्नलाई जान्छु तिमीलाई हल्का हुने भो म लान्छु। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। ए हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
हे भो धेरै नपर भर, पैसा रहन्छ फर्केर जाऊ घर, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। नपर भर, पैसा रहन्छ फर्केर जाऊ घर, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
हे हेरे भैँसी मासु चाहिँ छेकिन्छ, पेटमा नामले पर्या झैँ देखिन्छ। हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको
माया कस्तो होला। मासु चाहिँ छेकिन्छ, पेटमा नामले परे झैँ देखिन्छ, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
ए लौना आज ताराले के खाई मोल गरेछ भैँसी नै नदेखाई, हातमा रातो झोला,
हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। ताराले के खाई मोल गरेछ भैँसी नै नदेखाई, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला। हातमा रातो झोला, यति राम्रो मान्छेको माया कस्तो होला।
पक्कै एकदमै रमाइलो दोहोरी घम्सा घम्सी भयो। यति बेला हाम्रो चिज गुरुङ भैँसी खोज्न आउनु भएको रहेछ।
एउटा छाता चाहिँ छैन उहाँको पछाडि, अरू चाहिँ ठ्याक्कै भैँसी नै यता पछाडिपट्टि यसो डाँठ भए छाता भइदियो अझ
ए
बाटमा
राम्रो हुन्थ्यो।
त्यही त हामीले मैले चिज गुरुङ भनिरहेको थिएँ, उहाँ चैमरी घले भन्दै हुनुहुन्थ्यो कि आफ्नो परिचय दिने बेलामा होइन।
घले बनेर आउनु भएको छ। हो।
अनि हाम्रो ताराजीले फेरि आफ्नो भैँसी चाहिँ अब असारमा भ्याउँदैछ, अब देवरको भैँसी चाहिँ 1 लाख नगरी दिँदैन भन्दै हुनुहुन्थ्यो। एकदमै रमाइलो भयो यो दोहोरीमा होइन। ल हाम्रो ताराजीले बोल्नु पऱ्यो सुरुमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो जुनकेरी रोदी क्लबमा आएर मैले पनि एउटा गीत गाउने अवसर दिनुभयो। आदरणीय दिदी हुनुहुन्छ जो अहिले पछिल्लो समय भन्दा पनि धेरै अगाडिको समयदेखि चर्चित, सबैले चिन्नु भएको हाम्रो बबिता बाइनिया जेरी, जो उहाँ मेरो गुरु पनि हुनुहुन्छ। मैले उहाँको हेर्दा हेर्दै सिक्दा सिक्दै यहाँसम्म आएको। र त्यस्तै हाम्रो भिनाज हुनुहुन्छ, भर्खर मात्रै बिहे गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त आफैमा पनि एकदमै कुशल गायक, मभन्दा धेरै अग्रज गायक हुनुहुन्छ चिज दाई, उहाँसँग गाउनु पाउँदा मलाई त एकदमै रमाइलो लाग्यो। विषयवस्तु कता कता गयो, दाई भँसी खोज्न आउनु भएको रहेछ। मैले चाहिँ पहिला सुरुमा दाईलाई चिनेन, अनि पछि चिन्दाखेरि भँसी खोज्न आएको भन्दै मेरो घरमा त भँसी असारमै ब्याउने छ गाउँमा, म यथार्थ कुरा बोल्ने मान्छे हो।
ए यथार्थ हो यो।
अनि मेरो घरमाथिरको आन्टीको भँसी चाहिँ बेचिसक्यो अरे अस्ति भन्नुहुन्थ्यो, त्यही भएर देवर बनाइदिएर गएको। अनर्थ नसम्झिनु होला, यो गीतको कुरा हो।
कतिपय दर्शक श्रोताहरूले कमेन्टहरू नराम्रो गर्ने गर्नुहुन्छ, कृपया नराम्रो कमेन्ट नगरिदिनु होला। चित्त बुझ्दैन भने बरु कमेन्टै नगरिदिनु होला। यो गीत सङ्गीतको भनेको यस्तै माहौल हुन्छ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ। गाउँदै जाँदा कतातिर गइन्छ भन्ने आफूलाई पनि थाहा हुँदैन। र धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै रमाइलो लाग्यो।
नै हाम्रो चेजीले के भन्नुहुन्छ?
एकदमै खुसी लाग्यो र यो मलाई यहाँ गाउने अवसर प्रदान गर्नुहुने हाम्रो जेरी दिदी अनि त्यसपछि शङ्कर छेत्री हाम्रो दिदी भिनाजु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हाम्रो तारा बहिनीसित फर्स्ट टाइम गएको, एकदमै रमाइलो भयो, खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु।
ए
Thank you.
र यति बेला हाम्रो जो हेरेर बसिरहनु भएको छ दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो हामीले गाएको दोहोरी हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
र हाम्रो यसै गरी अझ प्रत्यक्ष रूपमा दोहोरी हेर्न चाहनुहुन्छ भने जुनकिरी रोदी क्लब दरबार मार्गमा आउनुहोला भनेर हामी पनि भन्न चाहन्छौँ होइन। पक्कै पनि तपाईँलाई कस्तो लाग्यो हाम्रो कलाकार साथीहरूले भनिसक्नु भएको छ, कमेन्ट्स गरिदिनु होला। अलिकति नराम्रो कमेन्ट्सहरू नगरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट त गर्न पाइन्छ, तर कति भने बुझे नबुझेर दोहोरी नबुझ्नेहरूले पनि कमेन्ट गर्छन् होइन।
होइन, अब कमेन्ट भनेको चाहिँ अब आफ्नो व्यक्तिगत धारणाहरू हो। एक ठाउँमा यस्तो भनिदिएको भयो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्ने चाहना त हुन्छ। दर्शकलाई स्वस्फूर्त रूपमा जस्तो लाग्यो त्यस्तो लेख्ने अधिकार चाहिँ छ। नराम्रो कमेन्ट नगर्नु, त्यस्तो नराम्रै कमेन्ट आउने खालको दोहोरी त छैन होइन,
छैन, त्यस्तो छैन, त्यही पनि
त्यसो त छैन यो दोहोरी।
किनभने हाम्रो त्यस्तो छाडा किसिमको भल्गर टाइपका वर्डहरू राखेका छैनौँ।
छैन।
यो त एउटा पुरानो प्रसङ्गमा गएको, त्यस्तो डराउनै पर्ने कमेन्ट आउँछ जस्तो लाग्दैन। तैपनि दर्शकको हातमा छ के कति कमी कमजोरीहरू भएका छन्, अझ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूको सल्लाह सुझावको खाँचो छ हाम्रो कार्यक्रमलाई, यहाँले सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्न चाहन्छु।
र पक्कै पनि आज यो दोहोरी गाइरहँदाखेरि हाम्रो निर्धारित समय पनि लगभग सकिसकेको छ। तपाईँलाई कस्तो दोहोरी लाग्यो प्रतिक्रिया, यो दोहोरी कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै र यहाँ उपस्थित सम्पूर्ण कलाकारहरूलाई एकदमै हृदयबाट धन्यवाद दिँदै आजको एपिसोडबाट चाहिँ हामी सम्पूर्ण जुनकिरी रोदी क्लब युनिट बिदा हुन्छौँ। हस्त नमस्ते।
नमस्ते।
नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शङ्कर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोदी क्लब जुनकिरी रोदी क्लब दरबारमार्ग नेपाली मौलिक गीत सङ्गीतसँगै रमाउनको लागि जानै पर्ने ठाउँ जुनकिरी रोदी क्लब। खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म। स्थान दरबारमार्ग काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड, I club भएको भवनको पहिलो तलामा। प्रोपाइटर बबिता बानिया जेरी, शङ्कर छेत्री, उत्तम खड्का र यादव पोखरेल। सम्पर्क मोबाइल नम्बरहरू। म्यारेज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ। एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोदी क्लब दरबारमार्ग काठमाडौँमा है त रमाउनकै लागि।